दिनमा जुन पटक पटक हामीले जुन लाइन झ्याप झ्याप जाने हैन, अब ट्रिपिङ हुने जुन समस्या थियो नि, त्यो कारण थियो जुन त्यहाँ हर्दीमा जुन हर्दी सबस्टेसनमा जुन ट्रान्सफर्मर थियो नि, त्यसको क्षमताभन्दा धेरै बढी तपाईँ हाम्रो ग्राहकको लोड बढिसकेको थियो क्या। त्यसलाई अपग्रेड गर्नलाई लगभग एक वर्षदेखि हामी प्रयास, अब बजेट विनियोजनदेखि लिएर अनेक कुराहरू हुन्छ नि त, त्यो सबै गर्दै गर्दा तपाईँको टेन्डर गरेर इन्स्टलेसन गर्नुसम्म आइपुग्दाखेरि झन्डै एक वर्ष लाग्यो हामीलाई। त्यो गइसकेपछि 16 त्यो पुरानो 16 एमभिएको मेगावाटको 16 एमभिएको त्यो पुरानो ट्रान्सफर्मर र अहिले हामीले 24 एमभिएको थप्दाखेरि 40 मेगावाटको तपाईँको पावर हामीले यहाँ चाहिँ क्षमता बनाइसक्यौँ। लोड सेडिङ कहाँबाट हुन्छ त अब? 16 थियो त्यो बेला तपाईँले ट्रिपिङको समस्या भोग्नु भएको थियो नि सर, के आजको मितिमा पनि तपाईँले ट्रिपिङ समस्या भोग्नु भएको छ? अब रह्यो कुरा भोल्टेजको, तपाईँको मेजर समस्या यो क्षेत्रमा भोल्टेजको हो। मलाई 3 दिनको समय दिनुहोस्, ओन्ली 3 डेज है, 3 दिनको समय दिनुहोस्। मैले भोल्टेज तपाईँलाई बढाएर दिइनँ भने अनि तपाईँलाई फेरि मलाई बोलाउनु होला, यहीँ बोलाउनु होला, म तपाईँहरूसँग यसरी नै कुरा गर्छु।